नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल घन्टीलाई थिची हामीसँगै जोडिनुहोला। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा यहाँहरूमाझ पुनः उपस्थित भइसकेको छु। यो घटनाको पुरा जानकारी पाउनलाई यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला। आदरणीय दर्शकवृन्द, आज फेरि म यहाँहरूमाझ नयाँ फलोअप न्युज अपडेट लिएर उपस्थित भइसकेको छु। सङ्खुवासभाको मादीमा 6 जनाको हत्या गर्ने जघन्य अपराधी आफ्नै भतिजो लोकबहादुर कार्कीलाई आइतबार सङ्खुवासभा चैनपुर प्रहरीले सार्वजनिक गरेको छ। हत्या लुकाउन खोज्दा अरूको हत्या गरेको खुलासा। सङ्खुवासभाको मागधी नगरपालिका 1 उम्लिङमा भदौ 21 गते भएको रक्तपात पूर्ण जघन्य अपराधी आफ्नै भतिजो लोकबहादुर कार्कीलाई प्रहरीले आइतबार सार्वजनिक गरेको हो। हत्याको सन्दर्भमा शालीन र भद्र शैलीमा मिडिया मार्फत प्रस्तुत भएका अपराधी लोकबहादुरलाई प्रहरीले शुक्रबार नै पक्राउ गरेको थियो। निज हत्यारालाई जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले सार्वजनिक गरेको हो। आफूमाथि गरेको अपमानको बदला लिन सुरुमा तेजबहादुरको हत्या गरेको र त्यसलाई लुकाउन अन्य हत्या गरेको बयान दिएका छन्। शुक्रबारबाट प्रहरीको नियन्त्रणमा परेका उनले शनिबार बिहान घटनामा आफ्नो संलग्नता स्वीकार गरेको प्रहरीले जनाएको छ। आफ्नो निशानामा तेजबहादुर मात्र रहेको भए पनि उनलाई हत्या गरेको देखेपछि घटना लुकाउन थप अरूको हत्या गरेको उनको भनाइरहेको छ। मादी नगरपालिका 1 उम्लिङको खोला गाउँमा 90 वर्षीय बौद्धमान कार्कीकी श्रीमती 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय छोरा तेजबहादुर कार्की, 52 वर्षीय बुहारी कमला कार्की, तेजबहादुरकै 32 वर्षीय बुहारी रञ्जना कार्की, तेजबहादुरकै 11 वर्षीय नाति दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको सामूहिक हत्या भएको थियो। घटनामा परिवारका 7 जना मध्ये एकजना आँखा कम देख्ने र कान कम सुन्ने बौद्धमान कार्की मात्र जीवित भेटिएका थिए। आदरणीय दर्शकवृन्द, प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान टोलीले धरानका घटनाका सम्बन्धमा अनुसन्धान गर्दै खोजी गरेको थियो। प्रहरीका अनुसार अभियुक्त लोकबहादुर कार्कीले नातामा काका पर्ने तेजबहादुर कार्की घरबाट निस्किएको आफ्नो टोयलेटबाट देखेपछि आक्रमण गर्ने सोच बनाएका थिए। उनले घर नजिकै रहेको दाउराको चाङबाट एउटा चिरपट निकालेर खोलसीमा पुगेपछि तेजबहादुरलाई आक्रमण गरेका थिए। तेजबहादुरले लोकेले मारियो भन्दै चिच्याएपछि श्रीमती कमला र बुहारी रञ्जना घटनास्थलतर्फ गएका थिए। लोकबहादुरले कमला र रञ्जनालाई देखेपछि घटनाको पोल खुल्ने डरले पहिले कमलामाथि चिटपट प्रहार गरेका थिए। कमला ढलेको देखेर बेहोस भएकी बुहारी रञ्जनामाथि उनले बेहोसी अवस्थामै प्रहार गरेको उनले बताएका छन्। 3 जनालाई आक्रमण गरेर मारेपछि दुई बालबालिकाले पनि देखेपछि उनीहरूलाई लखेटी लखेटी टाउकोमा चिटपट हानेर मारेको बयान दिएका छन्। आदरणीय दर्शकवृन्द, गुहारको चिच्याहाटबाट सुनेको र आफूलाई देखेको हुन सक्ने डरले लोकबहादुरले घरमा पुगेर गाईबस्तुलाई दिने कुँडो पकाइरहेकी 84 वर्षीय पार्वतीमाथि आक्रमण गरे। पार्वतीलाई घरको भित्तामा टाउको ठोकाएर मारेका थिए। प्रहरी समक्ष दिएको प्रारम्भिक बयानमा लोकबहादुरले उक्त दिन वरिपरि भएका सबैलाई मार्ने योजना समेत बनाएको बताएका छन्। मेरो टार्गेट तेजबहादुर मात्रै थिए, अरूले देखेको पोल खुल्ने डरले सबैलाई हत्या गरेको हुँ समेत भनेका छन्। गाउँका अरूले थाहा पाएर आएका भए कसैलाई पनि नछाड्ने समेत उनले भनेका छन्। आदरणीय दर्शकवृन्द, हत्यारालाई फाँसीको सजाय होस् भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यस्तो जघन्य अपराध आफ्नै परिवारभित्रको आफ्नै भतिजोले यस्तो जघन्य अपराध कसरी गर्न सक्यो होला आदरणीय दर्शकवृन्द? र यस्ता हत्यारालाई यस्ता पापीलाई फाँसीको सजाय होस् भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति यहाँहरूलाई कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेलाई भने यस जानकारीदेखि छुटिन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।